आर्मीले आफ्नै रेखदेखमा रहेको, आफ्नै संरक्षणमा रहेको राजा मर्दाखेरि पनि केही गर्न नसक्नु आर्मीप्रति पनि औँला उठाउने ठाउँ छ। देशको लागि आर्मीले अझै केही गर्न नसकेको हो भन्ने जनतालाई लागेको छ। सायद अन्तिम अस्त्र देशको संस्थामध्ये आर्मीसँग आशा चाहिँ अरू संस्थाभन्दा अझै बढेर जानेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बलको त तपाईँले देखिहाल्नुभयो, प्रहरीको 30 किलो सुन, हात्ती बराबरको सुन भित्रिँदा पनि यिनीहरू चाहिँ केही नगर्ने, 1 किलो चिनीलाई चाहिँ कारवाही गर्ने, यिनीहरूको विषम मानसिकता, यिनीहरूको रोजीरोटीको लागि, राम्रो जीवनको लागि चाहिँ यिनीहरूले सम्झौता जुन गरेका छन्, आफ्नो जागिरलाई चाहिँ दुनो गाई सम्झेका छन्। ड्युटी भनेको, जागिर भनेको, ड्युटी भनेको दायित्व होइन कि कसरी चाहिँ आफ्नो जीवनभरि जागिर चाहिँ खान सकिन्छ भन्ने चाहिँ मानसिकताले गुज्रिएर यिनीहरूले पनि हामी सर्वसाधारणलाई नै घाँटी रेटेको विभिन्न उदाहरणहरू छ। एउटा बिहाको लागि कपडा लिएर आउँदाखेरि कारवाही गर्ने, ट्रकका ट्रक भन्सारमा आएका सामानहरू चाहिँ यिनीहरू चाहिँ नसमाउने, सेटिङमा छोडिदिने हामीले विभिन्न ठाउँमा देखिरहेका छौँ। यसले पनि सशस्त्र प्रहरीलाई पनि त्यति मान्छेले मन पराएका छैन। अहिले बल्ल बालेन सिटीमा चाहिँ अबदेखि बिलबुक रिनो फेल भयो भने त्यसको बदलामा चाहिँ चिट नकाट्ने भनेर बल्ल उर्दी जारी भएको छ। योभन्दा अगाडिसम्म त गरेकै हुन् नि यिनीहरूले। अझ पनि हाम्रो मोफसल बालेन सिटीभन्दा बाहिर त अझ पनि त्यो छ। मैले पनि भोगिरहेको छु। मेरो लाइसेन्स नआएको 2 वर्ष भयो, लगभग 1.5 वर्षभन्दा बढी भयो। 1 वर्ष पुगिसकेपछि मलाई के भन्छ, तपाईँले लाइसेन्स बोक्नु भएको छैन, मलाई चिट काट्नुहोस् भन्छ। मैले पुरानो लाइसेन्स देखाउँदाखेरि यसले हुँदैन, तपाईँ लाइसेन्स देखाउनु भनेर भन्छ। अब भन्छ उसले त्यो तिरो तिरेको रसिद ल्याउनु। तपाईँ आफै विचार गर्नुहोस्, बाइकमा म दैनिक 100 किलोमिटर यात्रा गर्छु, त्यो कागज 100 किलोमिटर यात्रा गर्ने बाइकमा राख्दाखेरि कस्तो स्थिति हुन्छ, होइन? अब यसरी चाहिँ हामीलाई चाहिँ दुःख दिने, होइन? म एउटा च्याउ किसान पनि हुँ। तपाईँको भब्बर वेटको नाममा चाहिँ चिट काट्ने, प्रत्येक ठाउँमा 150 नलिकन चाहिँ यिनीहरू चाहिँ नछोड्ने, यसले गर्दाखेरि नेपाली जनता चाहिँ नेपाल सरकार, राजनीतिज्ञ नेपाल सरकार मात्रै होइन, नेपाल सरकारले खडा गरेका विभिन्न संस्थाहरू, नेपाल आर्मी, नेपाल प्रहरी, आयकर विभाग, प्रशासन, यिनीहरू सबैसँग चाहिँ रुष्ट छन्। तपाईँलाई म एउटा प्रशासनिक घटना एउटा म तपाईँलाई सुनाउँछु। म नवलपरासीको हुँ, मेरो आफ्नै जीवनमा घटेको घटना म तपाईँलाई भन्छु। म 40 कटिसकेको मान्छे, इकोनोमिक क्राइसिसपछि मलाई एउटा साथीले अफर गर्यो, दुबईमा चाहिँ तिमी आऊ, म मिलाउँछु म भनेर उसले चाहिँ मलाई इन्टरभ्यूको पनि टाइम मिलाइदियो र मलाई चाहिँ पासपोर्ट बनाउनलाई भन्यो। पासपोर्ट बनाउनको लागि चाहिँ म सिफारिस लिएर नवलपरासी, नवलपुर, गण्डकी प्रदेशको नवलपुरबाट काठमाडौँ जानुपर्ने। काठमाडौँ जाने क्रममा चाहिँ मैले सिफारिस पासपोर्टको फर्म सम भरेँ। राष्ट्रिय परिचय पत्र थियो, त्यो नम्बर पहिले नै थियो, त्यो नम्बर पनि लिएँ। लिएपछि मलाई चाहिँ पासपोर्टको लागि चाहिँ तपाईँ अब इलिजिबल हुनुभयो भनेर भन्यो। मैले फर्म भर्न गएँ। फर्म भर्न गइसकेपछि कहाँको लागि फर्म भर्ने भन्यो। मैले भने मलाई त छिटो चाहिएको छ, जहाँको भए पनि हुन्छ भन्यो। अनि काठमाडौँको भनेर भन्यो। मैले हो हुन्छ, अब काठमाडौँ नै छिटो जहाँ हुन्छ त्यही भनेर भने। अनि उसले के भन्यो भने काठमाडौँमा गएर पनि के गर्नुहुन्छ तपाईँ, 4 बजीदेखि उठ्नुपर्छ, तपाईँलाई जुन दिन फोटो खिच्ने हो त्यो दिन फोटो खिच्न भ्याएन भने तपाईँलाई फेरि पोस्टपोन गरिदिन्छ, तपाईँलाई फेरि समय लम्बिन्छ, पैसा पनि लाग्छ, म तपाईँलाई एउटा ट्रिक दिन्छु भन्यो। के ट्रिक भन्यो? म तपाईँलाई एकछिनपछि भन्यो। अनि नवलपरासीको चाहिँ के छ नियम भनेको, नवलपरासी चाहिँ आज तपाईँले फर्म भरेपछि 15 दिनपछि चाहिँ फोटो खिच्न बोलाउँछ, त्यसपछि 15 दिनभित्रमा चाहिँ तपाईँको पासपोर्ट आउँछ। हेर्नुहोस् है, यति लुप होल, एउटा लुप होल, यही एउटा लुप होलमा चाहिँ उसले मलाई 2500 रुपियाँ लिएर जुन दिन मैले फर्म भरेको त्यही दिन मलाई पासपोर्टको फोटो खिच्न लगायो। तर पैसा डाइरेक्ट लिएन, मैले चिया पसलमा गएर दिनु पर्यो। मैले त होइन, मैले त फर्म भर्नेलाई दिएँ, फर्म भर्नेले चिया पसलमा सेटिङ गरेको रहेछ, मलाई त्यहाँबाट लगिएर त्यही दिन फोटो खिचाइयो, मैले 12 दिनमा पासपोर्ट पाएँ। अब यो प्रशासनिक मान्छेहरूलाई हामीले कसरी विश्वास गर्ने? प्रत्येक ठाउँमा हामीलाई चाहिँ दुलो गाई मात्रै सम्झिने, यसरी चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमका दुःखहरू दिइरहने, होइन? यो कारणले गर्दाखेरि नेपाली जनताहरू चाहिँ विरक्तिएका छन्। नेपाल सरकारसँग मात्रै होइन, ब्युरोक्राटसँग, प्रशासनसँग, भन्सारका कर्मचारीहरूसँग, आर्मीसँग, पुलिससँग, प्रत्येकजनासँग विरक्तिएका छन्। प्रत्येकहरू चोर हुन्, नेपालीका लागि यी सब चोर हुन्। यो मानसिकता बदल्नको लागि चाहिँ प्रत्येक सङ्घ संस्थाका मान्छेहरू पनि जिम्मेवार गर्नुपर्छ। ड्युटी भनेको तलब मात्रै होइन, ड्युटी भनेको तपाईँको दायित्व बोध गरे बापत आउने जुन रकम छ त्यो मात्रै तलब हो। तपाईँहरूले ड्युटी दायित्व चाहिँ तपाईँहरूको कम हुँदै गइरहेको छ। हामीमाथि शोषण चाहिँ ज्यादा बढेको छ। यो बढेको मैले तपाईँहरूलाई मेरो आफ्नो अनुभव मात्रै सुनाएको हुँ। धन्यवाद, नमस्ते।